बाइकहरूमा हामीले 8 चोटि फ्री सर्भिसिङ प्लस केही समयको लागि वारेन्टी दिन्छौँ। त्यही भएर हामी कहाँ कस्टमरहरू डोराएर आइरहेका हुन्छन्।
8 पटकसम्म फ्री सर्भिसिङको व्यवस्था रहेको छ यो केएन स्कुटी हाउसमा। दर्शकबिन नमस्कार, अनलाइन जमानामा तपाईहरुलाई फेरि पनि स्वागत छ। तपाईहरुको अत्याधिक मायाको कारणले हामी 50K मा प्रवेश गरेका छौँ हैन। हामीले प्रत्येक दिन प्रत्येक भिडियो बनाउँदाखेरि गरेका गल्तीहरू तपाईहरुले पत्ता लगाइदिनुहुन्छ र अनि हामीले ती गल्तीहरूलाई करेक्सन गर्ने, इम्प्रुभ गर्ने एउटा बाटो दिनुभएको छ हैन। त्यसको लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र आउने दिनमा हाम्रो यात्रा अझै लामो छ र यो लामो यात्रामा तपाईहरुले अझै पनि साथ दिनुहुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु र अझै हामी इन्फर्मेटिभ र अझै क्वालिटी भिडियोहरू हामीले प्रस्तुत गर्नेछौँ आउने दिनहरूमा। र हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। र त्यस्तै अर्को प्रक्रियामा आज हामी काठमाडौँको कलङ्की स्थित केएन स्कुटी हाउसमा आएका छौँ, जहाँ तपाईहरुले यहाँ स्कुटीहरू, बाइकहरू सम्पूर्ण देख्न सक्नुहुनेछ र यहाँ उपलब्ध भएका सम्पूर्ण बाइकहरूको स्कुटीको बारेमा हामीले सम्पूर्ण जानकारी भिडियो मार्फत दिने नै छौँ र हाम्रो भिडियो अन्त्यसम्म हेरिदिनु होला भन्न चाहन्छु। यहाँ उपलब्ध भएका सम्पूर्ण स्कुटी र बाइकको बारेमा हामीलाई सम्पूर्ण जानकारी दिनको निम्ति यस केएन स्कुटी हाउसका एकजना हामीसँग व्यक्ति हुनुहुन्छ, उहाँलाई सर्वप्रथम त स्वागत गरौँ। स्वागत छ सर हाम्रो च्यानलमा तपाईँलाई।
नमस्ते, म अनुप मानन्धर, यस केएन स्कुटी हाउसमा कार्यरत सेल्स पर्सन। र सर्वप्रथम त म तपाईँहरू यहाँसम्म आएर हामी कहाँ उपलब्ध भएका बाइकहरूको बारेमा दर्शकहरूको अगाडि लिएर जानुभएकोमा धन्यवाद दिन चाहन्छु।
यहाँ चाहिँ तपाईँकोमा चाहिँ कुन कुन ब्रान्डको बाइक स्कुटीहरू चाहिँ अहिले उपलब्ध छ?
हामी कहाँ अहिले यहाँ धेरैजसो सबै ब्रान्डका स्कुटी बाइकहरू उपलब्ध छन्। जस्तै हामी कहाँ अहिले चल्ने होन्डा कम्पनीका, टिभीएस कम्पनीका, यामा कम्पनीका, साथै अरू अरू धेरै बाइक, डट बाइकहरू सबै उपलब्ध छन्।
अब हामी बाइकहरू हेर्नतर्फ लागौँ न सर अलिकति। सर यो तपाईँसँग यो बाइक रहेछ, बाइकको बारेमा बुझौँ न।
हजुर, यो तपाईँको हार्टफोर्ड कम्पनीको भिआर बाइक हो। यो तपाईँको 190 सिसीको हो। साथै यो बाइक तपाईँको कम्पनीको प्राइस तपाईँको 575 समथिङ छ, तर अहिले हामी यो 96को बाइक तपाईँहरूको लागि 2,95,000मा दिइरहेका छौँ।
यसको मोडल कुन होला सर?
यो मोडल तपाईँको 2018को हो।
यसको ट्याङ्की क्षमता चाहिँ कति होला?
ट्याङ्की क्षमता तपाईँको त्यस्तै 13देखि 15, 13 लिटरको होला यो।
यसमा केही छुट्टै हामीले फिचरहरू पाउन सकिन्छ अरू बाइकको तुलनामा?
अब जस्तै यिनीहरू भनेको डट बाइकहरू हुन्। यिनीहरूको तपाईँले हेर्न सक्नुहुन्छ, यिनीहरूको टायरहरू पनि ठुल्ठुला छन्, जसले गर्दा तपाईँ अफरोड जाँदा पनि तपाईँहरूलाई सजिलो हुने गर्छ। यसले गर्दा तपाईँको यसै गरी तपाईँको अफरोड गर्नु जानको लागि सकहरू पनि राम्रो के अरे सकहरू पनि राखिरहेछन्, सकहरू पनि तपाईँको राम्रो छन्। अरू बाइकको कम्पेयरमा अलिक बलियो पनि हुन्छ यिनीहरू। त्यही।
यसको मूल्य हामी फेरि पनि बुझौँ सर।
यसको मूल्य तपाईँहरूलाई अहिले हामी 2,95,000मा दिइरहेछौँ।
यसको रन चाहिँ कति भएको होला?
यो तपाईँको 15,200 किलोमिटर रन भएको छ।
ए ठिक छ, ठिक छ। अब तपाईँसँग स्कुटी रहेछ सर, यसको बारेमा बुझौँ न।
हजुर, यो स्कुटी पनि यामा कम्पनीको फ्यासिनो स्कुटी हो र यो 97 लटको हो। यो 2018को मोडल हो। तपाईँले यो नयाँ किन्दा तपाईँको 2,08,000 पर्छ भने अहिले हामीले तपाईँलाई अहिले 1,35,000मा उपलब्ध गराउनेछौँ।
यसको रन चाहिँ कति भएको होला?
यो रन तपाईँको 7,882 किलोमिटर रन भएको छ।
यसको माइलेज कति देला यसले सर?
हामीले भन्नुपर्दा स्कुटीको माइलेज भनेको त्यही 35देखि 40सम्म हो, तर यसको एभरेज भनेको 35सम्म चाहिँ यसले दिन्छ।
यसको मूल्य फेरि पनि बताइदिनुहोस् न।
यसको मूल्य अहिले तपाईँलाई 1,35,000मा आउँदैछ यो।
सर यो स्कुटरको बारेमा बुझौँ न।
हजुर, यो चाहिँ होन्डा कम्पनीको एभिएटर स्कुटी हो र यो तपाईँको 75 लटको स्कुटी हो। यसको प्राइस चाहिँ हामीले अहिले 1,15,000मा दिइरहेछौँ यो चाहिँ अहिले हामीले।
यसको रनदेखि लिएर तपाईँको मोडलसम्म बुझौँ न, किलोमिटर रनदेखि लिएर।
हजुर, यो तपाईँको किलोमिटर तपाईँको 19,000 किलोमिटर गुडिसकेको छ र यो तपाईँको 2017को 2016को मोडल हो। यो तपाईँको धेरै, यो पनि तपाईँको यही फेसिनो जस्तै यो पनि 45 किलोमिटर 1 लिटर पर लिटर 45 किलोमिटर कुद्न सक्छ यो पनि। यो तपाईँको रिसेल भ्यालु भएको बाइकहरू हो यिनीहरू होन्डा कम्पनीको।
यसको मूल्य फेरि पनि हाम्रो दर्शकहरूलाई एकपटक बताइदिनुहोस्।
हजुर, यो तपाईँलाई 1,15,000मा आउनेछ।
तपाईँसँग अर्कै डिओको स्कुटर रहेछ सर, यसको बारेमा बुझौँ।
हजुर, यो पनि होन्डा कम्पनीकै हो, होन्डा कम्पनीकै। यो चाहिँ अहिले हामीले 1,20,000मा दिइरहेछौँ तपाईँहरूलाई।
यसको किलोमिटर रनदेखि लिएर मोडलको बारेमा बुझौँ न।
हजुर, यो पनि तपाईँको 2016कै मोडल हो र यो तपाईँको 15,000 किलोमिटर गुडेको छ। यसको माइलेज पनि तपाईँको त्यही हो, पर लिटर 40-45 दिन्छ यसले पनि।
ठिक छ, यो हेर्दा पनि एकदम राम्रो छ होइन। यसको मूल्य चाहिँ फेरि पनि भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई।
यो तपाईँहरूले 1,20,000 हो, तपाईँलाई अलिकति नेगोसिएबल हुनेछ यो मूल्यमा।
यो होन्डाको के अरे डिओ स्कुटर तपाईँहरूले 1,15,000सम्ममा पाउन सक्नुहुनेछ होइन। हाम्रो अहिलेको युवाहरूमा डिओ तपाईँको क्रस फायर भन्ने बित्तिकै एकदम के आकर्षकको केन्द्र बनेको छ होइन। तपाईँसँग डिओ रहेछ, यसको बारेमा बुझौँ सर।
यो तपाईँको 200 सिसीको केटिएम ड्युक हो। यसमा तपाईँको अहिलेको के अरे पुस्तामा, यो पुस्तामा अहिले यो तपाईँको अहिले अलि चलेको बाइकहरू हो यिनीहरू। तपाईँको यसको कम्पनी मूल्य तपाईँको 5.5-6 लाख पर्छ। यसको तपाईँको माइलेज भनेको तपाईँको त्यही 30-35सम्म दिन्छ यसले।
यसको रन चाहिँ कति भएको होला सर?
यो रन तपाईँको, यो चाहिँ तपाईँको 9,000 जति रन भएको होला यो।
9,000।
हजुर,
यो मोडल चाहिँ कुन भन्नुभयो?
80 लटको हो यो, तपाईँको 2017को मोडल हो।
भनेपछि एकदम रन चाहिँ कमै भएको रहेछ मान्ने यसो हेर्दाखेरि होइन। यसको मूल्यको बारेमा बुझौँ न सर अलिकति।
हजुर, यो अहिले हामीले चाहिँ कस्टमरलाई दिने मूल्य भनेको 2,70,000 हो। त्यसमा पनि अलि हामी तपाईँलाई नेगोसिएबल गरिदिनेछौँ।
यसको अहिले सोरुम प्राइस कति होला?
सोरुम प्राइस तपाईँको 5.75 छ यसको।
योमा के हामीले मर्मत गर्नुपर्ने त्यस्तो त छैन?
त्यस्तो छैन। अहिले हामीले कुनै बाइकहरू लिएर आउँदा हामी के सर्भिसिङ गर्नुपर्ने छ भने सर्भिसिङ गरेर राखेका हुन्छौँ। यदि कुनै डिफेक्ट छ भने त्यो हामीले बनाएर राखेको हुन्छौँ।
ठिक छ, तपाईँसँग होन्डाको अर्को बाइक रहेछ सर, यसको बारेमा अलिकति बताइदिनुहोस्।
हजुर, यो तपाईँको एसपी साइन हो होन्डाको। यो तपाईँले अहिले हामी कहाँबाट लिएर जानुभयो भने यो तपाईँलाई 1,75,000सम्म तपाईँलाई यो हामी उपलब्ध गराउनेछौँ।
यसको रनदेखि लिएर माइलेजको बारेमा बुझौँ न।
हजुर, अब तपाईँको होन्डा भन्ने बित्तिकै अहिले तपाईँ हामीलाई थाहा नै भएको कुरा हो। होन्डा भन्ने बित्तिकै अब सबैलाई मनै पर्ने ब्रान्ड हो र यसको माइलेज पनि तपाईँको केही नभने पनि तपाईँको पर लिटर तपाईँको 40देखि 45 किलोमिटरसम्म यो 1 लिटरले दिन्छ यसले चाहिँ।
यसको रन कति भएको होला?
यसको रन तपाईँको त्यस्तै 6-7 हजार चाहिँ रन भइसकेको छ यो।
भनेपछि त्यति धेरै गुडेको रहेनछ यो बाइक होइन। यसको मूल्य फेरि पनि बताइदिनुहोस् एकपटक।
यो तपाईँलाई 1,75,000मा आउँछ र यदि तपाईँहरू यही भिडियो हेरेर आउनुभयो भने त्यसमा हामी नेगोसिएबल गरिदिनेछौँ।
ल ठिक छ। तपाईँसँग जिक्सर रहेछ सर, यसको बारेमा डिटेल केही भनिदिनुहोस् न।
हजुर, यो तपाईँको यो जिक्सर यो 81 लटको हो, 81 लटको जिक्सर हो। यो तपाईँको सुजुकी कम्पनीको हो, सुजुकी कम्पनीको हो र यसमा तपाईँको हाम्रो डिफेक्टहरू त्यस्तो केही पनि छैन र हामीले के डिफेक्ट छौँ भने हामीले यसमा बनाएर राखिसकेको छौँ। तपाईँको अहिले तपाईँलाई हामीले यो तपाईँलाई 1,75,000सम्ममा यो बाइक तपाईँलाई दिनेछौँ।
यसको किलोमिटरदेखि लिएर माइलेजसम्म बुझौँ न सर।
हजुर, तपाईँको किलोमिटर तपाईँको त्यस्तै तपाईँको 17,000 जति कुदेको छ। यसमा तपाईँको माइलेज भनेको सुजुकीको माइलेज भनेको तपाईँको सबै बाइक धेरै जसो बाइकले तपाईँलाई माइलेज भनेको त्यही हो 35, 40, 45 दिने हो। यसको चाहिँ तपाईँको 40सम्म चाहिँ यसले माइलेज दिन्छ।
यसको मूल्य फेरि पनि भनिदिनुहोस् न एकपटक।
हजुर, यो तपाईँलाई 1,75,000मा आउँछ।
ए, तपाईँसँग यो अर्को बाइक रहेछ सर, यसको बारेमा केही बताइदिनुहोस् अलिकति।
हजुर, मसँग यो एक्सआर बाइक छ, होन्डाको एक्सआर, यो 150 सिसीको हो। यो तपाईँको कम्पनी, यो तपाईँको 103 लटको हो। तपाईँको कम्पनी रेट यसको 5,75,000 छ, तर हामीले अब अहिले तपाईँको सेकेन्ड ह्यान्डमा चाहिँ तपाईँलाई 4 लाखसम्म दिनेछौँ यो बाइक।
यसको मोडलदेखि लिएर रन कति भएको होला?
यो तपाईँको 2018को मोडल हो।
तपाईँको यो 7,000 जति रन भएको छ। यसमा तपाईँको अहिले कस्टमरले हामीलाई यसको के अरे सबै तपाईँको सर्भिसिङ बुकहरू सबै छोडेर गएको छ, त्यही भएर यसले तपाईँलाई हामी वारेन्टी कार्ड, सर्भिसिङ कार्ड पनि यसको उपलब्ध गराउनेछौँ।
भनेपछि यो धेरै प्रयोगमा भएको हामी देख्दैनौँ, एकदमै छोटो समय प्रयोग भएको छ यो बाइक, रन पनि एकदम कम भएको छ होइन, एकदम राम्रो कन्डिसनमा भएको छ होइन यो सर। यसको मूल्य फेरि पनि हाम्रो दर्शकहरूलाई एकपटक बताइदिनुहोस्।
यो हजुरलाई 4 लाखसम्म गरिदिन्छौँ यो।
4 लाखसम्म।
हजुर।
सर यो एफजेड रहेछ, यसको बारेमा डिटेल बताइदिनुहोस् न।
हजुर, यो यामा कम्पनीको अहिले सर्वाधिक चलेको बाइकहरू हो यिनीहरू भनेको। तपाईँको यो 15,000 जति कुदेको छ। यसको तपाईँको टायरदेखि लिएर इन्जिनहरू सबै राम्रो छन्।
यसको मोडेल चाहिँ कुन होला सर?
अहिले यसको मोडल भनेको तपाईँको 2017को मोडल हो।
यसको मूल्य चाहिँ कति राख्नुभएको छ तपाईँहरूले?
यो अहिले तपाईँले 1,95,000सम्म हामी दिनेछौँ।
ए ल, त्यसमा अलिकति नेगोसिएबल हुन सक्छ।
हजुर, यसमा सबै बाइकहरूमा सबैमा नेगोसिएबल अलिअलि हुनेछ।
यसको माइलेज त एकदमै राम्रो दिन्छ भन्ने सुनिन्छ होइन?
हजुर, अरू बाइकको दाजोमा यसले राम्रो दिन्छ, माइलेजदेखि लिएर पिकअपहरूदेखि लिएर सबै राम्रो छ यसको।
तपाईँसँग यो अर्को बाइक रहेछ, यसको बारेमा केही बताइदिनुहोस् न।
हजुर, यो तपाईँको बजाजको 220 हो र यसको प्राइस अहिले हामीले 1,30,000 राखेका छौँ। यो तपाईँको यो चाहिँ यो कस्टमरले नै ऊ आफैले डेनबेन गरेर ल्याएर हामी कहाँ बेचेको बाइक हो।
यसको किलोमिटर रन चाहिँ कति भएको होला?
साथै यसको किलोमिटर रन त्यस्तै 18,000 जति भएको छ।
ए, यसको माइलेज कति दिन्छ यसले?
220ले माइलेज भनेको तपाईँको 35देखि 40सम्म दिन्छ।
ए, यसमा मर्मत गर्नुपर्ने त्यस्तो केही छैन खासमा।
त्यस्तो चाहिँ छैन अहिले।
यसको मूल्य फेरि पनि एकपटक बताइदिनुहोस्।
यो 1,30,000।
ए ल ठिक छ। तपाईँको होन्डाको साइन रहेछ, यसको बारेमा अलिकति भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई।
हजुर, तपाईँको यो होन्डा साइन चाहिँ तपाईँलाई होन्डा साइन भनेको तपाईँको अहिले चलेको बाइकहरू हो, अलिक बुढापाकाहरूले सबैले चढ्ने बाइकहरू हुन् यिनीहरू भनेको। र यो 41 लटको बाइक तपाईँलाई हामी 80,000सम्म दिनेछौँ, किनभने यो हामीले खर्च गरेर हामी सबै बनाइसकेका छौँ। साथै डेनबेन गरेर सबै गरेको भएर अलिक महँगो भए पनि बाइक चाहिँ राम्रो छ।
लड चाहिँ अलिक पुरानै रहेछ होइन सर? यसको रन चाहिँ कति भएको होला अहिले?
यो रन तपाईँको त्यस्तै 40,000 जति भएको होला, 40-45 हजार जति।
यसको माइलेज त साइनको त कुरै नगरौँ, एकदम राम्रो दिन्छ भन्ने सुनिन्छ बाहिर पनि होइन। यसको मूल्य फेरि एकपटक बताइदिनुहोस् न।
यो हामीले 80,000सम्म उपलब्ध गराउनेछौँ यो।
ठिक छ। तपाईँसँग सिबिजेड रहेछ, यसको बारेमा डिटेल भनिदिनुहोस् न।
हजुर, यो तपाईँको चाहिँ हिरो होन्डा कम्पनीको हो। यो तपाईँको अहिले चाहिँ सिबिजेड भनेर हिरो कम्पनीले निकालिरहेछ। यो चाहिँ तपाईँको पुरानो लट हो, यो चाहिँ हिरो होन्डाको हो। हिरो र होन्डा भनेपछि तपाईँको एउटै कम्पनी हो पहिला। अहिले चाहिँ यो 41 लटको चाहिँ यो बाइक हामीले तपाईँहरूलाई 60,000सम्म दिनेछौँ यो।
60,000मा। यसको रन अलिकति कति भएको होला त्यो पनि बताइदिनुहोस् न।
हजुर, यो अब पुरानो बाइकमा त अब रन त अलि धेरै नै भइसकेको हुन्छ। यो तपाईँको त्यस्तै यो पनि तपाईँको 45-50 हजारसम्म किलोमिटर गुडिसक्यो होला।
माइलेज कति देला यसले?
यसले पनि माइलेज साइनको जस्तै हो, यो पनि होन्डा कम्पनीकोले धेरै जसोले माइलेज दिने भनेको त्यो 40-45 चाहिँ दिइहाल्छ।
यसको मूल्य एकपटक सस्तो पनि देखेँ मैले होइन, फेरि एकपटक दर्शकहरूलाई बताइदिनुहोस् न।
हजुर, यो 60,000सम्म उपलब्ध गराउँछौँ।
सर यो स्कुटर रहेछ, यसको बारेमा डिटेल बताइदिनुहोस् न।
हजुर, यो तपाईँको भेस्पा कम्पनीको हो। यो भेस्पा तपाईँको इटालियन प्रडक्ट हो नि यिनीहरू भनेको। तपाईँको अहिले तपाईँको मार्केट प्राइस तपाईँको के यसको चाहिँ तपाईँको 3 3.5 जति, 3.5 जति छ यसको। यो चाहिँ तपाईँको 125 सिसीको, यो चाहिँ 125 सिसीको हो। यो 6वटा लटको हामीले दिने प्राइस चाहिँ तपाईँको 1,85,000सम्म दिनेछौँ। यो चाहिँ यसको माइलेज भनेको तपाईँको 30देखि 35सम्म यसले माइलेज दिन्छ।
यसको रन चाहिँ कति भएको होला?
यो रन तपाईँको त्यस्तै 12,000 जति रन भएको छ।
अरू स्कुटरको तुलनामा भेस्पा चाहिँ अलिकति महँगो हुनुको कारण चाहिँ के होला सर?
यस्तो छ तपाईँको यिनीहरू भनेको इटालियन प्रडक्ट हो, यो भनेको क्लासिक लुक्समा पनि भएको भएर अलिक महँगो छ यिनीहरू।
अफरोडमा पनि यो प्रयोग गर्न एकदम राम्रो छ कि कस्तो छ?
हजुर, यो तपाईँको अफरोडमा अरू स्कुटरको दाजोमा यो धेरै राम्रो छ। तपाईँको यिनीहरू भनेको तपाईँको सकहरूदेखि लिएर सबै अफरोड जानलाई सबै राम्रो हुन्छ। तपाईँको टायरहरू पनि तपाईँको अरू अरू स्कुटीको दाजोमा चाहिँ तपाईँको अलि मोटै हुन्छ। त्यही कारणले गर्दा तपाईँको अगाडि डिस्क ब्रेक हुन्छ यसमा तपाईँको, त्यही भएर अलिक राम्रै हुन्छ अफरोडमा पनि।
यो एफजेडको बारेमा डिटेल भनिदिनुहोस् न अलिकति।
हजुर, यो चाहिँ तपाईँको एफसेट तपाईँ यामा कम्पनीको, मैले अघि पनि भनिहालेँ, यो यामा कम्पनीको यसले माइलेज भनेको त्यही 40-45 दिन्छ।
यो चाहिँ तपाईँलाई हामीले यो पनि 1,95मा हामीले दिइरहेछौँ तपाईँलाई। हजुर,
यसको बारेमा हामीले अगाडिको उसमा पनि भनिसकेका छौँ होइन। यसको मूल्य चाहिँ 1,95 रहेको छ। अपाची रहेछ तपाईँसँग होइन, यसको बारेमा भनिदिनुहोस्।
यो चाहिँ तपाईँको आरटिआर अपाचे तपाईँको टिभीएस कम्पनीको यो त यो अहिले तपाईँको युवा पुस्तामा धेरै चलेको बाइकहरू हो। यो तपाईँको अफरोड जाँदा पनि तपाईँको धेरै राम्रो बाइकहरू हो। तपाईँको अरू बाइकको दाँजोमा यसले तपाईँको वारेन्टीहरू पनि धेरै दिन्छ। जस्तै तपाईँको होन्डा यिनीहरूले तपाईँलाई 2 वर्षको दिन्छ भने यसले 5 वर्षको वारेन्टी दिन्छ होइन। यसको टायरहरू पनि सबै राम्रो हुन्छ।
यसको माइलेज र तपाईँको रन चाहिँ कति भएको होला?
यसको माइलेज भनेको तपाईँको त्यही 40 दिन्छ पर लिटर। र तपाईँको यो भनेको 24,000 जति कुदिसकेको छ। यो चाहिँ तपाईँको अञ्चलीकरण भएको बाइक भएको भएर तपाईँको अहिले अञ्चलीकरण भएको बाइक हो। यो तपाईँको हामी कहाँको चाहिँ यो 64 लटको हो यो बागमतीको।
यसको मूल्य भनिदिनुहोस् न कति होला?
यो 1,20,000मा आउँछ यो।
ए 1,20,000मा छ। तपाईँसँग बजाजको अर्को 220 रहेछ, यसको बारेमा अलिकति डिटेल भनिदिनुहोस् न।
हजुर, यो चाहिँ तपाईँको अघि पनि मैले भनिहालेँ, यो मसँग अर्को बजाजको पनि मैले भनिहालेँ। यो चाहिँ तपाईँको 96 लटको हो। यो तपाईँलाई हामीले 2,20,000 लास्ट प्राइस, तपाईँको फिक्स प्राइस चाहिँ 2,20,000सम्म दिन्छौँ। यो तपाईँको 7,000 किलोमिटर कुदिसकेको छ।
मोडल चाहिँ कुन भन्नुभयो?
मोडल 2018को हो।
एकदमै धेरै कुदेको पनि रहेनछ होइन। दर्शकहरूलाई एकपटक फेरि पनि यस भिडियोमा यसको मूल्य बताइदिनुहोस्।
यसको मूल्य तपाईँलाई 2,20,000 फिक्स प्राइस 2,20,000।
तपाईँसँग एनएस रहेछ सर, यसको बारेमा भनिदिनुहोस् केही डिटेल।
हजुर, यो पनि तपाईँको बजाज कम्पनीकै हो। तपाईँले यो तपाईँको एनएस तपाईँको अहिलेको पुस्तामा एफजेड एनएस डुक भनेको सबैले चढ्ने बाइकहरू हुन्, सबै यङ्स्टरहरूले सबैले चढ्ने बाइकहरू हुन् यिनीहरू भनेको। यो चाहिँ तपाईँलाई अहिले हामी 1,75,000सम्म अहिले हामी यो दिइरहेछौँ। यसको रन भनेको त्यही 24,000 जति कुदिसकेको छ यो।
त्यसपछि अब माइलेज कति देला यसले?
यसले माइलेज तपाईँको अब तपाईँको अफरोडमा जाँदा चाहिँ अलिक कमै हो। तपाईँको अब हाम्रो के अरे हाम्रो रोडतिर चाहिँ त्यही हो तपाईँको 35-40 दिन्छ यसले।
1,75,000 भन्नुभयो होइन यसको मूल्य।
हजुर हजुर
ठिक छ। तपाईँसँग अर्को यो अपाचीकै होइन सर, यो नयाँ मोडलमा, यसको बारेमा डिटेल अलि भनिदिनुहोस् न अलिकति।
हजुर, यो चाहिँ तपाईँको 200 सिसीको हो अपाचे आरटिआर। यिनीहरू पनि तपाईँको अहिले बजारमा धेरै बिकेका बाइकहरूमध्ये एक यो पनि हो। र यो चाहिँ तपाईँको 16,000 जति कुदिसकेको छ। यिनीहरू पनि अफरोड जानलाई धेरै राम्रो बाइकहरू हुन् यिनीहरू पनि।
यसको रन चाहिँ कति भएको होला?
यसको 16,000 जति भयो होला।
यो चाहिँ मोडल चाहिँ कुन भन्नुभयो?
यो पनि 18 17को मोडल हो यो।
यसको मूल्य एकपटक दर्शकहरूलाई भनिदिनुहोस्,
यो 1,95,000सम्म आउँछ यो।
त्यसमा अलिकति नेगोसिएबल हुन सक्ला।
हजुर, अलिअलि हुनसक्छ।
तपाईँको यो रिकन्डिसनमा होइन, यो सेन्टरमा होइन धेरै ग्राहकहरू भइसक्नु भयो होला होइन, उहाँको गुनासो फिडब्याक के कस्तो छ अहिले?
अहिले हामीले अहिलेको कुरा गर्नुपर्दा हामी कहाँ कस्टमरहरू अहिले आइरहेका हुन्छन्, दोहोऱ्याएर पनि आइरहेका हुन्छन्। किनभने हामी सबै बाइकहरूमा तपाईँहरूको सबै बाइकहरूमा हामीले 8 चोटि फ्री सर्भिसिङ प्लस केही समयको लागि वारेन्टी दिन्छौँ। त्यही भएर हामी कहाँ कस्टमरहरू दोहोऱ्याएर आइरहेका हुन्छन्।
8 पटकसम्म फ्री सर्भिसिङको व्यवस्था रहेको छ यो केएन स्कुटी हाउसमा। अनि एक्सचेन्जको व्यवस्था के कस्तो छ त्यसको बारेमा अलिकति खुलाइदिनुहोस्।
हजुर, हामीले पुराना तथा नयाँ बाइकहरू सबै हामीले एक्सचेन्ज गरिदिनेछौँ। तपाईँले यदि पुरानो छोडेर नयाँ बाइक लिन चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी सोरुमबाट तपाईँलाई नयाँ बाइक दिलाएर हामी पुरानो बाइक न्यूनतम तपाईँको राम्रो भ्यालुएसन गरेर हामी तपाईँको पुरानो बाइक उठाएर तपाईँलाई नयाँ बाइक उपलब्ध गराउनेछौँ।
यो राम्रो तपाईँले व्यवस्था भन्नुभयो होइन, कति दर्शकहरूलाई सायद यो उपयोगी पनि हुनसक्छ होइन। ठ्याक्कै अब लोकेसन कहाँनिर होला, कसरी आउने ठ्याक्कै भनिदिनुहोस् न एकपटक।
हजुर, हाम्रो लोकेसन तपाईँले कलङ्की स्थित कलङ्कीमाई मन्दिरभन्दा अलिकति 4-5 वटा घर तल तपाईँले रातो ठुलो घर तपाईँले केएन स्कुटी हाउस भनेर देख्न सक्नुहुनेछ। साथै तपाईँलाई उस्तै गाह्रो परे तपाईँ होन्डा सोरुम र कलङ्कीमाई मन्दिरको बिच ठिक्क बिचमा पर्छ यो, तपाईँ यहाँ आउन सक्नुहुन्छ।
तपाईँको केएन स्कुटी हाउसको फोन नम्बर, फेसबुक पेज के कस्तो छ होइन, त्यो सबै बताइदिन सक्नुहुन्छ।
हजुर, हाम्रो केएन स्कुटी हाउसको अफिस के अरे फेसबुक अफिसियल पेज तपाईँले फेसबुकमा पनि हेर्न, केएन स्कुटी हाउस टाइप गरेर हेर्न सक्नुहुन्छ। हामीहरू कहाँ जति बाइक एभाइलेबल छ सबै त्यसैमा रेटसहित सबै त्यसैमा पोस्ट गरिएको हुन्छ। साथै तपाईँको हाम्रो नम्बर रहेको छ 9803326009, त्यसमा सम्पर्क गरेर पनि आउन सक्नुहुनेछ।
अन्तिममा हाम्रो दर्शकहरू जसले बाइक किन्न चाहिरहनु भएको हुन्छ होइन, उहाँहरूलाई चाहिँ तपाईँहरू यो केएन स्कुटी हाउसको तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, हामीले बाइक भनेको हामीले एकचोटि एकचोटि किन्ने हो र पैसा हामीले राखेर पनि किन्ने भएको, पैसा हामीले जसोतसो कमाएर पैसा कमाएर लिने बाइक हो। बाइक हेर्दा तपाईँहरू सेकेन्ड ह्यान्ड बाइक किन्नुहुँदा तपाईँहरूले तपाईँको सर्वप्रथम त तपाईँले इन्जिनदेखि लिएर टायरहरू, आउटलुक्सहरू हेरेर लिन सक्नुहुन्छ। लिएमा तपाईँलाई त्यस अहिले तपाईँको अहिले कुनै कुनै रिकन्डिसनहरूमा कस्तो हुन्छ भने तपाईँको मोबिलहरू झारेर हुन्छ कि के हुन्छ, तपाईँको इन्जिन राम्रो छ भनेर बेच्ने गर्छन्। त्यो पनि तपाईँले मोबिल चेक गरेर पनि सेकेन्ड ह्यान्ड बाइक लिँदा तपाईँले त्यो सबै चिजहरू चेक गरेर लिन सक्नुहुनेछ।
सर, यो अञ्चलीकरणको व्यवस्था के कस्तो होला? कतिपय दर्शकहरूले हामीलाई कमेन्ट गरिराख्नु भएको हुन्छ कि, अलिकति बताइदिनुहोस् न त्यसको बारेमा।
अब तपाईँ अञ्चलीकरण गर्नको लागि तपाईँ आफ्नो क्षेत्रको यातायात व्यवस्था विभागमा गएर तपाईँले त्यहाँ निवेदन दिएर त्यहाँ गएर तपाईँले अञ्चलीकरण गर्न सक्नुहुन्छ।
यसको प्रक्रिया त्यति लामो छैन।
हजुर, तपाईँले तपाईँको बाइक लिएर जानु पऱ्यो, तपाईँको ब्लु बुकहरू फाइलहरू सबै लिएर गएर त्यहाँ काम गर्ने सबै जसलाई सोध्नु भए पनि उहाँहरूले गरिदिनु हुनेछ र तपाईँले सबै पेस गरेर तपाईँको निवेदन दिएर अञ्चलीकरण गराउन सक्नुहुनेछ यातायात व्यवस्था विभागमा।
यस केएन स्कुटी हाउसमा होइन कम्तीमा कति मूल्यको, बढीमा कति मूल्यको बाइक स्कुटीहरू अहिले उपलब्ध छन्?
अहिले हामी कहाँ तपाईँको 30,000देखी लिएर तपाईँको 3 लाखसम्मको बाइकहरू पनि छन्। यस्तै तपाईँको 25,000देखी लिएर 2 लाखसम्म, 2, 2.5 लाखसम्मको स्कुटीहरू पनि उपलब्ध छन्।
तपाईँको मैले अगाडि गएको बेला तपाईँको वर्कसप पनि देखाएको थिएँ होइन, त्यसमा गोदाम पनि रहेछ, बाइक राख्ने गोदाम, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर, अहिले हामीले तपाईँहरूलाई फ्री सर्भिसिङ पनि दिइरहेछौँ। हामीसँग आफ्नो मेकानिक्सहरू हुनुहुन्छ, उहाँहरूले तपाईँलाई कुनै सामान चाहिँदा पनि सुपथ मूल्यमा ल्याएर उहाँहरूले तपाईँलाई फिटिङ गराइदिनु हुनेछ। तपाईँको हाम्रो पछाडि अझै पनि धेरै बाइकहरू छन्, जस्तै क्रस फायरहरू छन्, तपाईँको पल्सर डिओहरू, सबै बाइकहरू सबै किसिमका छन्। तपाईँ यहाँ आउनुभयो, तपाईँलाई बाइकको खाँचो भएर तपाईँ यहाँ आउनुभयो भने तपाईँ निराश भएर चाहिँ फर्किन सक्नुहुन्न।
तपाईँको महत्त्वपूर्ण समय होइन हाम्रो च्यानलको लागि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हजुर, धन्यवाद। तपाईँलाई पनि यहाँसम्म आएर सब हाम्रो बारेमा सबैलाई थाहा हुने गरेर तपाईँले पोस्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि।
तपाईँहरू एकदमै राम्रो हो र अहिलेको नयाँ बाइकको खोजीमा, स्कुटीको खोजीमा हुनुहुन्छ भने यो केएन स्कुटी हाउसमा एकपटक अवश्य पनि भिजिट गर्नुहोला दर्शकबिन। र आजको भिडियोको हामी अन्त्यमा आइसकेका छौँ। यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन अवश्य पनि नभुल्नुहोला। र अर्को भिडियोमा हामीहरू अवश्य पनि भेट्नेछौँ। आजलाई पनि हामी छुट्टिन चाहन्छौँ। हवस् त, नमस्ते।